नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
सुरुमा अहिलेसम्मका प्राइम टाइम न्यूजका हेडलाइन्स। 29औं प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबरा अनुमोदन, 4 वर्षे कार्यकालको नेतृत्व गर्ने, अदालतको छवि सुधार्ने प्रतिबद्धता, शपथ भोलि।
न्याय पाउन सक्यो भने यो जस्तो ठुलो कुरो अरू केही हुन्न।
कर्मचारी समायोजन अध्यादेश बहुमतले पारित, प्रमुख प्रतिपक्ष कंग्रेसको विरोध, निजामती सेवा ऐन ल्याउन माग।
रिटायरमेन्ट भए पश्चात पनि सम्पूर्ण जिम्मेवारी संघीय सरकारले लिने गरिकन।
हाई प्रोफाइल नै गर्दैनन् पुस्तक फिर्ता, केन्द्रीय पुस्तकालयका 8000 पुस्तक गायब, जरिवाना नै 3 करोड उठाउन बाँकी।
मान्छे पत्ता लगाउनै अलि गाह्रो। उही ठुलो मान्छे भएकोले नाताले चाहिँ यो मान्छे चाहिँ विद्यार्थी थियो, अहिले ठुलो मान्छे भयो।
युवाले मनाए पोसाक दिवस, दौरा सुरुवाल र गुन्यु चोलीलाई राष्ट्रिय पोसाक घोषणा गर्न माग।
यो बेलामा यदि राष्ट्रिय पोसाक घोषणा भएन भने अब सदियौँ यो राष्ट्रिय पोसाक घोषणा हुन सक्दैन।
दोस्रो लगानी सम्मेलनका लागि सरकारको तयारी शून्य, ऐन अभाव हुँदा सम्मेलन पुनः प्रतिबद्धतामै सीमित हुन सक्ने।
कानुन प्रक्रियामा के के सुधार गऱ्यौँ, त्यो सुधारका सबै डिटेल चाहिने हामीले लगानीकर्तालाई जानकारी गराउने।
र ए डिभिजन लिगमा सशस्त्रद्वारा नेपाल प्रहरी 4-1 पराजित, सरस्वतीसँग चासल 2-1 स्तब्ध।
हामी निरन्तर न्यूजमा छौं। संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। आज बसेको सुनवाई समितिको बैठकमा राणाले सांसदहरूको प्रश्नको जवाफ दिएपछि समितिले प्रधान न्यायाधीशमा अनुमोदन गर्ने निर्णय गरेको हो। अनुमोदन अघि राणाले उजुरीकर्ता र सांसदको प्रश्नको जवाफ दिएका थिए। अधिकांश समय आफ्नो फैसलाको बचाउ गर्दै उनले सबुत, बयान र कानून टेकेर नै मुद्दाको फैसला गरेको बताएका थिए। ब्ल्याकमेलिङका विषयमा उठेको प्रश्नमा पनि जवाफ दिँदै कानून व्यवसायीका हैसियतले मात्रै आफूले बहस गरेको बताएका थिए। प्रेरणा राज्यलक्ष्मी शाहको दाइजो प्रकरणमा पनि उनले आफ्नो प्रतिरक्षा गरेका थिए। विशेष अदालतमा रहँदा पूर्व मन्त्री जयप्रकाश प्रसाद गुप्ताको विषयमा पनि राणाले अदालतको व्याख्याका कारण फरक फैसला बुझिएको तर्क गरेका छन्।
न्यायाधीशलाई सम्पूर्ण सेवाग्राही र मान्य सदस्यज्यूहरूले न्यायालयलाई र न्यायालयका न्यायाधीशहरूलाई सम्मान गर्न सकियो भने, त्यहाँ आउने सेवाग्राहीहरूले सम्मानपूर्वक आउन सक्ने वातावरण बन्यो भने, सम्मानपूर्वक उहाँहरूले चाहिँ न्याय पाउन सक्यो भने यो जस्तो ठुलो कुरो अरू केही हुन्न। यसैलाई नै लक्ष्य राखेर मैले यो कार्ययोजना निर्माण गरेर सम्मानित समिति समक्ष मैले पेश गरेको।
सांसदसँगको प्रश्नोत्तरपछि समिति सभापति लक्ष्मणलाल कर्णले प्रधान न्यायाधीशका लागि राणालाई सर्वसम्मतले अनुमोदन गरेका थिए।
कि आशंका हाम्रो सम्पूर्ण माननीयजीहरूलाई थियो कि केवल अवधारणा प्रस्तुत गर्ने र भोलि पालन नगर्ने, त्यसलाई उहाँले हामीले अक्षरशः म पालन गर्छु भन्ने प्रतिबद्धता पनि यहाँ जनाएर जानुभएको रहेछ र हामीले विश्वास गरेका छौँ आफ्नो जुन प्रतिबद्धता हो त्यो उहाँले पुरा गर्नुहुन्छ। र यो सम्पूर्ण सन्दर्भलाई हेरिकन हामीले उहाँलाई यो संसदीय सुनुवाइ समितिबाट सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका।
गत मङ्सिर 27 गते संवैधानिक परिषदले सर्वोच्चका वरिष्ठतम न्यायाधीश मध्येबाट जबराको नाम भावी प्रधान न्यायाधीशमा सर्वसम्मतिबाट सिफारिस गरेको थियो। 2014 मङ्सिर 28 गते जन्मिएका जबरा 2071 जेठ 13 देखि सर्वोच्च अदालतमा न्यायाधीश छन्। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले भने उमेर हदका कारण आजदेखि नै अवकाश पाएका छन् भने जबराले भोलि बिहान राष्ट्रपति समक्ष शपथ लिनेछन्।
प्रतिनिधि सभाले कर्मचारी समायोजन 2075 पारित गरेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकले सांसद प्रेम सुवाल र गगन थापाले अध्यादेश विरुद्ध दायर गर्नुभएको प्रस्ताव अस्वीकृत गर्दै अध्यादेश पारित गरिएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अध्यादेश स्वीकृत गर्न प्रस्तावका क्रममा कर्मचारीको वृत्ति विकासमा कमी नरहेको दावी गर्नुभएको थियो। उहाँले प्रस्तुति र अन्तर्वस्तुका दृष्टिले अध्यादेशमाथि शंका नगर्न आग्रह गर्नुभएको थियो।
उहाँहरूको कुनै पनि वृत्ति विकासलाई नरोकिने गरी सेवा प्रवाह र उहाँको राष्ट्र सेवकबाट रिटायरमेन्ट भए पश्चात पनि सम्पूर्ण जिम्मेवारी सङ्घीय सरकारले लिने गरिकन अहिलेको व्यवस्थापन गरिएको छ र यसमा शङ्का गरिराख्नु पर्ने स्थिति छैन।
त्यसअघि अध्यादेशमाथि विरोधमा उत्रिएका सांसद गगन थापा र प्रेम सुवालले विशिष्ट कर्मचारीको स्वार्थबाट प्रभावित भएर अध्यादेश ल्याइएको भन्दै फिर्ता लिन माग गरेका थिए। कर्मचारी पठाएको ठाउँमा जानै पर्ने भए पनि मनमानी ढंगले कर्मचारीलाई अध्यादेश लाद्न नहुने तर्क गरेका थिए। अब अध्यादेश पारित भएसँगै कर्मचारीले अध्यादेश अनुसार समायोजन प्रक्रियामा सहभागी हुनुपर्नेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मनस्थिति बदल्न सुझाव दिएको छ। कांग्रेसको प्रतिनिधित्व गर्दै सांसद गगन थापाले बलियो राजनेता नभई बलियो प्रणाली निर्माण गर्न सुझाव दिँदै नेपालको व्यक्तिकोमा नभई संस्था र प्रणालीमा समस्या भएको बताउनु भएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
बलियो राजनेता नभएर देश नबनेको भन्ने ठान्नु भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू, यो धारणा बदल्नुहोस्। यहाँ समस्या व्यक्तिको होइन, समस्या इन्स्टिट्युसन्सको।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा पुस्तक लिने र फिर्ता गर्नेहरूको सूची सहितको एउटा रेकर्ड फाइल रहेको छ। फाइलभित्र हजारौं व्यक्तिले पुस्तक लिएको र फिर्ता गरेको नाम लेखिएको छ, तर त्यही फाइलमा केही त्यस्ता सेलिब्रिटी नेता, विद्वान भनिएका व्यक्तिको नाम पनि छ जसले 20 वर्षदेखि पनि पुस्तक फिर्ता गरेका छैनन्। एक रिपोर्ट।
नीति नियम बनाउने तहमा रहेका राजनीतिक दलका नेता कथित बुद्धिजीवी नै नियम मिच्न उद्धत छन्, जसको ज्वलन्त उदाहरण विश्वविद्यालयको पुस्तकालयमा राखिएको रेकर्ड फाइलले बोल्छ। 2031 सालमा विद्यार्थी भएदेखि नेता बन्दै मन्त्री भएका व्यक्तिले समेत पुस्तकालयबाट पुस्तक लिएर फिर्ता गरेका छैनन्। हालसम्म पुस्तकालयबाट लगिएका झण्डै 8000 पुस्तक पुस्तकालयमा फिर्ता भएको छैन। तोकिएको समयावधिभित्र पुस्तक फिर्ता नगरेमा दिनको हिसाबले एक पुस्तक बराबर 1 रुपियाँ तिर्नुपर्ने हुन्छ। पुस्तक फिर्ता नगर्ने राजनीतिक दलका नेता। पुस्तक फिर्ता नगर्ने नेता कमल थापा, पुस्तकको नाम इन्डो नेपाल सम्बन्ध, पुस्तक लिएको समय 2032 साल, जरिमाना 5000 मात्र। प्रकाश चन्द्र लोहनी, पुस्तकको नाम रिजनल कन्फरेन्स अन वाटर र economics commissioner for the Asia, पुस्तक लिएको समय 2033 साल, जरिमाना 9000 मात्र। लक्ष्मण बस्नेत, पुस्तकको नाम नेपाली लिपि विकास, पुस्तक लिएको समय 2046 साल, जरिमाना 6000 भन्दा बढी। मोहन बस्नेत, पुस्तकको नाम चुनिएको संविधान, पुस्तक लिएको समय 2040 साल, जरिमाना 6000 भन्दा बढी। यिनीहरूबाहेक कानुनविद, साहित्यकार, अधिकारकर्मी र त्रिवीकै पूर्व कर्मचारीले पनि अहिलेसम्म पुस्तक फिर्ता गरेका छैनन्। अधिकारकर्मी सुदीप पाठक, पुस्तकको नाम राहुल सांकृत्यायन ऋग्वेदिक माय र पोलिटिकल थट, पुस्तक लिएको समय 1981 र 1988। अधिवक्ता हरिहर दाहाल, पुस्तकको नाम 20औं शताब्दीका कविता, पुस्तक लिएको समय 2047 साल। अधिवक्ता मुकुन्द बराल, पुस्तकको नाम इन्ट्रोडक्सन अफ डेमोग्राफी र सूक्ष्म तथा बृहत अर्थशास्त्र, पुस्तक लिएको समय 2046 साल। कलाकार कृष्ण मल्ल, पुस्तकको नाम भारतको इतिहास, the world stone age र आर्ट अफ एक्टिङ, पुस्तक लिएको समय 2046 साल। पूर्व प्राध्यापक बिनु लोहनी। पुस्तकको नाम Economic Policies Towards Less Development Countries, Leading Issues in Economic Development र Studies in African Economic Development। पुस्तक लिएको समय 2040 साल। यसरी पुस्तक लिएर पनि फिर्ता नगर्नेबाट पुस्तकालयले जरिवाना शुल्क बापत 3.5 करोड उठाउनु पर्नेछ। यसरी पुस्तक लिएर पनि फिर्ता नगर्नेलाई पटक पटक चिठी नै काटेर पुस्तक फिर्ता गर्न माग गरे पनि कुनै पनि वरिष्ठ व्यक्तित्वले पुस्तक पुर्याउन नआएको कर्मचारीको गुनासो छ।
त्यो टाइम विद्यार्थी हुँदाखेरि उहाँले कार्ड भर्नुभएको, त्यो टाइममा फोन नम्बर लेख्नुभएको छैन हो। त्यसले गर्दाखेरि अब ठेगाना कहाँको कहाँ पुगिन्छ मान्छे, त्यो भएर चाहिँ ट्र्याक गर्ने गाह्रो छ एकदम, मान्छे पत्ता लगाउनै नै गाह्रो। उयो ठुलो मान्छे भएकोले नाताले चाहिँ यो मान्छे चाहिँ विद्यार्थी थियो, अहिले ठुलो मान्छे होइन, ठुलो देशको ठुलो पोस्टमा पुगेको छ भनेर चाहिँ आउँछ, थाहा हुन्छ। होइन भने अदरवाइज चाहिँ अरू थाहा हुँदैन, किनभने फोन नम्बर उल्लेख हुँदैन।
उच्च तहमा रहेका व्यक्तिबाटै वर्षौं अघि लगिएको पुस्तक फिर्ता नगर्ने प्रवृत्तिले केन्द्रीय पुस्तकालय अहिले दिगदार बनेको छ। तर नीति नियम बनाउनेबाटै नियमको उल्लङ्घन हुँदा एकातर्फ विश्वविद्यालय करोडौं घाटामा गइरहेको छ, उता नेता, अधिवक्ता र अधिकारकर्मी पुस्तक फिर्ता नगरेर पुस्तकालयमा बदनामी कमाइरहेका छन्। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
विश्वभर इस्वी सम्वत अनुसार नयाँ वर्ष 2019 मनाइरहँदा नेपालमा केही युवाले भने राष्ट्रिय पोसाक दिवस मनाएका छन्। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2068 सालमा दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोलीलाई राष्ट्रिय पोसाकबाट खारेज गरिदिएपछि युवा समूहले प्रस्तावित रूपमा वर्षेनी पोसाक दिवस मनाउँदै आएका हुन्। एक रिपोर्ट।
कुनै बेला नेपाल र नेपालीको गर्वको विषय थियो राष्ट्रिय पोसाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यो चोली। तर 2062-63 सालको जनआन्दोलनपछि गणतान्त्रिक भएको नेपालमा केही यस्ता निर्णयहरू भए जसले देशमा सदियौंदेखिको पहिचान भत्काइदियो र नयाँ पहिचानको स्थापना गर्न सकेन। आफ्नो राष्ट्रिय पहिचान र गौरवको गाथा पनि मेटाइदियो। त्यसै घानमा पर्यो राष्ट्रिय पोसाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यो चोली पनि। अहिले हाम्रो देशसँग आफ्नो कुनै एक राष्ट्रिय पोसाक छैन। दौरा सुरुवाल र गुन्यो चोलीलाई मिल्काएपछि नयाँ केही आएको छैन। परिवर्तनलाई संस्थागत गर्ने नाममा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालको राष्ट्रिय पोसाकलाई खारेज गरिदिए, जसको अभाव खड्किरहेको छ अहिले। र त्यो अभाव पूर्तिका खातिर केही युवाहरू जुर्मुराएका छन् र उनीहरूले भनिरहेका छन् छिटो नेपाली पोसाक घोषणा होस्। सरकारलाई राष्ट्रिय पोसाक घोषणा गर्न दबाब स्वरूप उनीहरूले प्रस्तावित नेपाली पोसाक दिवस मनाएका छन्। यसै दिनलाई कतिपयले टोपी दिवस भनेर मनाएका छन्। प्रस्तावित टोपी दिवसको अवसर पारेर नेपाली टोपी फाउन्डेसनले पूर्व प्रधानमन्त्रीसँगै उच्च पदस्थ नेतालाई उपहार स्वरूप नेपाली ढाका टोपी दिएका छन्।
नेपालको पहिचान प्रतिष्ठाको लागि यो धेरै नै महत्त्वपूर्ण छ। नेपालको हाम्रो संस्कृतिलाई विश्वभरि चिनाउनको लागि पनि यो महत्त्वपूर्ण नै छ।
राष्ट्रिय पोसाक खारेज गरेका पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय पोसाकको विषय संवेदनशील भएको भन्दै नेपाली मौलिक पहिरनको रक्षा गर्नु साझा दायित्व भएको बताएका छन्।
अगाडि आएको एउटा हाम्रो पोसाकगत संस्कृतिको रूपमा विकास भएको जुन टोपी छ त्यसको प्रवर्धन गर्नु म यसलाई सकारात्मक रूपमा ग्रहण गर्न चाहन्छु र तपाईँहरूले यसलाई अगाडि बढाउनुहोस् र हामीले यस्तो यस्तो विषय अलिकति संस्कृतिको विषय अलिकति संवेदनशील पनि हुन्छ।
हाम्रो मौलिक पोसाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यो चोली जुन विश्वका अन्य देशहरूको भन्दा पृथक छ, यससँग हाम्रो सामु अलग पहिचान छ। जुनसुकै देशमा कोही ढाका टोपी लगाएको देखियो भने स्वत चिनिन्छ ऊ नेपाली हो। साँच्चै ढाका टोपी हाम्रो पहिचानको सगरमाथा हो। आफ्नो नेपाली मौलिक पोसाकको संरक्षण र सम्वर्धनका लागि परेका नेपाली युवा अभियन्ताहरू यसरी आफ्नो पोसाकमा गर्व गर्छन्।
यो राष्ट्रिय पोसाक नहुँदाखेरि पनि यत्तिकै माया छ, तर यदि यो राष्ट्रिय पोसाक भइदिँदाखेरिमा के हुन्छ भने मेरो राष्ट्रको गौरव, मेरो राष्ट्रको शान मैले खुलेर भन्न पाउँछु कि मेरो राष्ट्रको पोसाक दौरा सुरुवाल टोपी हो है। यो बहुमतको सरकार छ, यो बेलामा यदि राष्ट्रिय पोसाक घोषणा भएन भने अब सदियौँ यो राष्ट्रिय पोसाक घोषणा हुन सक्दैन। त्यो कारणले गर्दाखेरि म फेरि पनि के भन्न चाहन्छु भने यो 2068 69देखिको लडाइँ आज 75सम्म पुगेको छ, यो 2100 वर्षसम्म नपुगोस्।
हामी जहाँ छौँ त्यहीँबाट जति सक्छौँ आफ्नो पहिचान जोगाउनका लागि केही गर्नु पर्दछ। केही नेपाली युवाहरूले प्रस्तावित रूपमा नेपाली पोसाक दिवस मनाएका छन्। यसबाट केही सिक्दै आफूले पनि केही गर्नु जरुरी छ। हाम्रो भेष, हाम्रो संस्कृति, हाम्रो पहिरन, हाम्रो पहिचान हो, नेपालीत्व हो। यसको संरक्षण र सम्वर्धन गर्नु सम्पूर्ण नेपालीको दायित्व हो।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
संघीयता कार्यान्वयनसँगै जिल्ला स्तरीय कार्यालय प्रदेश तथा स्थानीय तह मातहतमा लगिएको धेरै भएको छैन। संवैधानिक व्यवस्था अनुसार प्रशासन, रक्षा, लेखा, न्याय बाहेक अन्य कार्यालय स्थानीय तह र प्रदेश मातहतमा रहेको छ। यसै अनुसार सरकारले जनतासँग प्रत्यक्ष सरोकार रहने जिल्ला कार्यालय अनुसार असार मसान्तसम्मैबाट खारेज गर्यो। खारेजीको झण्डै 6 महिनामा केही कार्यालय पुनः स्थापना हुने तयारीमा रहेका छन्। एक रिपोर्ट।
जिल्ला जनस्वास्थ्य कार्यालय पुनः स्थापनाको तयारीमा रहेको छ। सरकारले पहिलो पटक यी जनस्वास्थ्य कार्यालय स्थानीय तहमा जाने गरी गत चैत 27 गते निर्णय गरेको थियो। स्पष्ट योजनाको अभाव देखिएपछि समय बढाएर गत असार मसान्तसम्ममा अधिकांश कार्यालय खारेज गरियो। सरकारले 77वटै जिल्लामा रहेका स्वास्थ्य कार्यालय खारेज गरेर यसअघि 35वटा प्रदेश स्वास्थ्य कार्यालय रहने निर्णय गरेको थियो। तर स्थानीय सरकारलाई स्वास्थ्यमा समन्वयन गर्न कठिन भएको भन्दै जनस्वास्थ्य कार्यालय फेरि राख्ने निर्णयमा सरकार पुगेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय खारेज भएको 6 महिनामै स्वास्थ्यका कार्यक्रममा समन्वयन अभाव, महत्वपूर्ण कार्यक्रम प्रभावित हुने अवस्था आएको भन्दै स्वास्थ्य मन्त्रालयले मंसिर 3 मा 77वटै जिल्ला जनस्वास्थ्य कार्यालय यथावत राख्ने गरी नयाँ प्रस्ताव पठायो। प्रस्तावलाई गत सोमबारको मन्त्री परिषद बैठकले पारित गरेको छ।
जिल्ला जनस्वास्थ्य कार्यालयहरू 2075 असार 31-32 गतेको निर्णयले सबै प्रदेश अन्तर्गत गइसकेको छ र त्यो बेला चाहिँ नि हाम्रो 77 जिल्लालाई घटाएर 35वटा डिभिजन कार्यालयहरू बनेका थिए। अहिले त्यो डिभिजन कार्यालयहरूबाट मात्रै कार्य सम्पादन हुने अवस्था देखिएन।
जिल्ला र क्षेत्रीय तहमा अधिकांश संरचना यथावत राखिने र प्रदेश तहमा प्रयोगशाला, औषधि स्टोर र स्वास्थ्य तालिमका संरचना थप गरिने मन्त्रालयले जनाएको छ।
जनस्वास्थ्यको कामहरू धेरै नै चाहिँ नि व्यवस्थित हुन सकेन जुन र सबै ठाउँबाट यो सबै जिल्लाहरूमा जनस्वास्थ्य कार्यालयहरू चाहिन्छ भन्ने माग आइसकेपछि अहिले 77 जिल्लाको लागि 77 जिल्लामा पहिलाको जत्रो ठुलो स्ट्रक्चर हुँदैन, सानो स्ट्रक्चर, सानो संरचना। पहिला 30, 35, 40 जनाको कर्मचारी थियो भने अहिले बढीमा चाहिँ नि 15 जनासम्म कर्मचारी रहने जिल्ला जनस्वास्थ्य कार्यालय अथवा स्वास्थ्य कार्यालय भनौँ, त्यो प्रादेशिक स्वास्थ्य कार्यालय भन्ने नाम दिएका छौँ। त्यो चाहिँ नि अहिले स्थापनाको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रस्ताव पेश गरेको छ।
प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयको सुपरिवेक्षणमा स्वास्थ्य कार्यालय रहनेछन्, तर पहिलेको तुलनामा दरबन्दी संख्या भने घटाइएको छ। काठमाडौँमा 11औं तह उच्च जनसंख्या भएका 32 जिल्लामा 10औं तह र मध्यम जनसंख्याका 25 र कम जनसंख्याका 19 जिल्लामा 7 वा 8औं तहका जनस्वास्थ्य अधिकृतले स्वास्थ्य कार्यालयको नेतृत्व गर्नेछन्। यसले स्थानीय तहको संवैधानिक अधिकारलाई खुम्च्याएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ।
सरकार योजना बिना नै लगानी सम्मेलनमा जुटेको छ। लगानी वातावरण तय गर्न आकर्षक नीति नियम नबनाई सम्मेलन आयोजना गर्नाले दोस्रो लगानी सम्मेलन पनि प्रतिबद्धतामा मात्रै सीमित हुने देखिएको छ। एक रिपोर्ट।
सरकारले घोषणा गरेको लगानी सम्मेलन आउन 90 दिन पनि बाँकी छैन, तर सरोकारवाला निकाय सम्मेलनका लागि आवश्यक योजना बनाउन तत्पर देखिँदैनन्। अहिलेसम्म अर्थ मन्त्रालय, लगानी बोर्ड तथा सहआयोजक भनिएको उद्योग वाणिज्य महासंघ बीच कुनै छलफल अन्तर्क्रिया हुन सकेको छैन। सहआयोजक राखिएको पत्र महासंघले त मंगलबार मात्र पाएको बताएको छ। चैत 15 र 16 गतेका लागि तोकिएको सम्मेलनको समय नजिकिँदैछ। यो अवधिमा सरकारले तोक्नुपर्ने प्राथमिकताका क्षेत्र लगानीको सम्भावनामा मौन रहेको निजी क्षेत्रको आरोप छ।
13-14 अरब डलर चाहिँ हाम्रो कमिटमेन्ट भएकोमा अहिलेसम्म नआउनुको कारण के त? नेपाल सरकारले मूल्याङ्कन गरेको छ, यसमा एसेसमेन्ट हुनु पर्यो के, मूल्याङ्कन हुनु पर्यो। यसको चाहिँ नि कमी कमजोरी हामीले पत्ता लगाउनु पर्यो। कमी कमजोरी पत्ता लगाएपछि ती कमी कमजोरी हटाउनको लागि अब आगामी दिनमा हुने आगामी सम्मेलनले पनि सम्मेलन सफल गर्नको लागि र फलोअप एउटा चाहिँ नि फलोअप गर्न सकेन भने त फरेन इन्भेस्टर त फुत्केर यता कहिले आज या नेपालमा छैन भनेर बसिरहन्छ र कसैले कुरेर बस्छ र आफ्नो लगानी गर्नको लागि।
सरकारले लगानीकर्ताहरूका लागि प्रक्रिया छोटो र लगानी सहज बनाउन एकल बिन्दु सेवा केन्द्र स्थापना गर्ने निर्णय गरेको थियो, तर दोस्रो लगानी सम्मेलन गर्ने तयारी गरिरहँदा समेत केन्द्र स्थापना हुन सकेको छैन। कृषिको व्यवसायीकरण, ऊर्जा, सडक, रेल, हवाई, औद्योगिक र सूचना प्रविधिका क्षेत्रमा लगानी भित्र्याउन सम्मेलन केन्द्रित हुनेछ, तर ती क्षेत्रका लगानीका परियोजना तयार पारिएको देखिँदैन।
ऐन कानुन प्रक्रियामा के के सुधार गऱ्यौँ, त्यो सुधारका सबै डिटेल चाहिने हामीले लगानीकर्तालाई जानकारी गराउने र केही प्रोजेक्टहरू हामीले सोकेसको रूपमा समेत लैजाने गरेर हामीले तयारी गरिराखेका छौँ।
सरकारले संशोधन गर्नुपर्ने कानून विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन संशोधन, सार्वजनिक खरिद ऐन, कम्पनी ऐन, विदेशी विनिमय ऐन, औद्योगिक व्यवसाय ऐन र नियमावली। लगानी सम्मेलन पूर्व सरकारले आवश्यक नीति नियम तर्जुमा गरी लगानी वातावरण तय नगरे लगानी प्रतिबद्धतामै सीमित हुने जानकारहरू बताउँछन्। विक्रम सम्वत 2073 सालको लगानी सम्मेलनमा पनि 14 खर्ब बराबरको प्रतिबद्धता शून्य जस्तै छ। सरकारले विस्तृत योजना सहित लगानी सम्मेलनमा प्रस्तुत गर्ने बताए पनि निजी क्षेत्रको सहकार्य बिना विदेशी लगानीकर्ता नेपालमा भित्रिने सम्भावना भने न्यून देखिन्छ। क्यामेरामा केदार महर्जनका साथ पवन तामाङ, काठमाडौँ।
उत्तरी म्याग्दीमा नदीजन्य पदार्थको उत्खनन बढेको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नार्च्याङको पतारमा रहेको एक क्रसर उद्योगले शक्ति र पहुँचको आडमा अवैध उत्खनन गरेको पाइएको हो। एक रिपोर्ट।
नार्च्याङ पतारकमा निर्माणाधीन मृस्ती खोला जलविद्युत आयोजनाको आडमा एक्साभेटर निर्बाध रूपमा सञ्चालनमा आएको छ। गिट्टी, बालुवा र ढुङ्गा उत्खनन गरी बिक्री वितरण हुने गरेको पाइएको छ। मृस्ती खोलाको नाममा अनुमति लिएर केही स्थानीयको समेत लगानीमा सञ्चालित क्रसरले दिनहुँ बेनी जोमसोम सडक खण्ड, दाना सब स्टेसन, पक्की पुल लगायत आवश्यकता अनुसार व्यक्तिगत प्रयोजनमा समेत ढुङ्गा, गिट्टी र बालुवा बिक्री गर्ने गरेको भेटिएको छ। आवश्यक पर्ने निर्माण सामग्री आफ्नै क्रसरबाट उत्पादन गर्ने गरे पनि जलविद्युत आयोजना र अन्नपूर्ण संरक्षण क्षेत्र परियोजनाले समेत अवैध उत्खननमा सघाएको स्थानीयको गुनासो छ।
आफ्नो मन मन्जुर जस्तो गरेर अब जस्तो यहाँ प्रोजेक्टहरू आएको छ, खुसीले रुख छानानी गर्ने, त्यता अब ठेकदारहरू काम गर्ने, त्यसो गर्दाखेरि एकाउला कम हामीले नराम्रो देख्दैन। जस्तो हरियो परियो बनाउने आफ्नो ठाउँ बनाउने कुरो हो। एउटा खालि एउटा बाघ भालु बाँदरको लागि अलिक समस्या हो, अरू एकाबाट ठिकै छ।
स्थानीय स्तरका राजनैतिक दलको मिलेमतोमा सञ्चालित उद्योगबाट सीमित व्यक्तिलाई फाइदा पुगे पनि गाउँलेले शास्ति भोग्नु परेको छ। क्रसर सञ्चालक तेज गुरुङ अन्नपूर्ण संरक्षण परियोजना नार्च्याङ व्यवस्थापन समितिका अध्यक्ष हुन् भने अर्का सञ्चालक ओमबहादुर बुढाथोकी व्यवस्थापन समितिका सचिव हुन्। जिल्ला समन्वय समितिका सदस्य मेखबहादुर गुर्जाको समेत लगानी रहेको पाइएको छ। क्रसरबाट वार्षिक 80 लाखसम्म कमाई हुने अनुमान गरिएको छ। लाखौं कारोबार गर्ने क्रसर उद्योग कानुनी प्रक्रियामा आउन नसक्दा कर छली समेत भएको पाइएको छ।
नदीजन्य प्राकृतिक स्रोत साधनहरूको विषयमा कर लगाउने सम्बन्धमा हामीले यसै आबमा वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै यसलाई ठेक्काको प्रक्रियामा लाने प्रयासस्वरूप अहिले वातावरणीय प्रभाव मूल्याङ्कनको टिओआर जीविसाबाट स्वीकृत भएर अन्तिम प्रतिवेदन तयारी हुने अवस्थामा रहेको छ।
मापदण्ड विपरीत सञ्चालन गरिएका क्रसरलाई बन्द गर्ने स्थानीयको चौतर्फी दबावका बीच गाउँपालिकाले ठोस पहल गर्न सकेको छैन। क्रसर उद्योगले वातावरण र नगरको सौन्दर्यमा गम्भीर असर पुर्याएकाले उचित मापदण्ड बनाएर सञ्चालनमा ल्याउनु पर्नेमा स्थानीयको जोड छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। शहीद स्मारक ए डिभिजन लीगमा सशस्त्र प्रहरीले पुलिसलाई पराजित गरेको छ। एपीएफको घरेलु मैदान हलचोकमा मंगलबार भएको खेलमा एपीएफले पुलिसलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा युवराज खड्काले 2 तथा राजेन्द्र रावल हरिकार्कीले 1-1 गोल गरेका थिए। यता पहिलो हाफको इन्जुरी समयमा अजित भण्डारीले गोल गर्दै गोल अन्तर घटाउने प्रयास गरेका थिए। यस्तै आज भएको अर्को खेलमा च्यासल युथ क्लब पराजित भएको छ। खेलमा च्यासल सरस्वती युथ क्लबसँग 2-1 गोल अन्तरले पराजित भएको हो। एन्फा मैदानमा सुरुवाती अग्रता जोगाउन नसक्दा च्यासलले हार बेहोरेको छ। सरस्वतीलाई जित दिलाउन मनिष थापा र फ्रान्सिसले 1-1 गोल गरे। च्यासलका सजिन थापा मगरले 1 गोल गरे पनि टोलीलाई जित दिलाउन सकेनन्। हारसँगै च्यासलको 12 खेलबाट 15 अङ्क भएको छ। अब एउटा रोचक प्रसङ्ग। मानव बेचबिखन गर्नु कानुनी अपराध भए पनि विश्वमा वर्षेनी हजारौंको संख्यामा महिला तथा बालबालिका बेचिँदै आएका छन्। तर भारतको मध्य प्रदेशमा भने चेलीबेटी बेचबिखन गर्ने प्रथा नै छ, जहाँ 20 रुपैयाँ भारूमा चेलीबेटी बेचबिखन हुन्छन्। यो हेर्नुहोस्।
20 रुपैयाँमा मानिसको बिक्री हुन्छ भन्ने कुरा सायद अपत्यारिलो लाग्न सक्छ। भारतको मध्य प्रदेश स्थित शिवपुरी गाउँमा भने 20 देखि 32 भारतीय रुपैयाँमा चेलीबेटी बेचबिखन हुने गर्दछन्। गाउँमा परम्परादेखि चलिआएको धडिचा नामक कुप्रथाका कारण चेलीहरू यस्तो नाटकीय बाध्यता भोगिरहेका छन्। जसअनुसार कुनै पनि पुरुषले 20 रुपैयाँ भारू तिरेर गाउँकी कुनै पनि महिलालाई यौन सम्पर्कका लागि खरिद गर्न सक्दछन्। उक्त प्रथा अनुसार पुरुषहरू आफ्नै पत्नीलाई 20 भारूमा बिक्री गरी एक रातको लागि परपुरुषको जिम्मा लगाउँछन्। त्यस क्रममा एउटा करार पत्रमा पनि सही छाप गरिन्छ। यो प्रथा निर्मूल पार्न मध्यप्रदेश सरकार लागे परे पनि यो चलिरहेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 29औं प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबरा अनुमोदन। 4 वर्षे कार्यकालको नेतृत्व गर्ने अदालतको छवि सुधार्ने प्रतिबद्धता शपथ भोलि।
सम्मानपूर्वक उहाँहरूले चाहिँ न्याय पाउन सक्यो भने यो जस्तो ठुलो कुरो अरू केही होइन।
कर्मचारी समायोजन अध्यादेश बहुमतले पारित, प्रमुख प्रतिपक्ष कांग्रेसको विरोध, निजामती सेवा ऐन ल्याउन माग।
रिटायरमेन्ट भए पश्चात पनि सम्पूर्ण जिम्मेवारी सङ्घीय सरकारले लिने गरिकन।
हाई प्रोफाइल नै गर्दैनन् पुस्तक फिर्ता। केन्द्रीय पुस्तकालयका 8000 पुस्तक गायब।
मान्छे पत्ता लगाउनै नै गाह्रो।
जरिवाना नै 3 करोड उठ्न बाँकी।
यो ठुलो मान्छे भएकोले नाताले चाहिँ यो मान्छे चाहिँ विद्यार्थी थियो, अहिले ठुलो मान्छे छ।
युवाले मनाए पोसाक दिवस, दौरा सुरुवाल र गुन्यो चोलीलाई राष्ट्रिय पोसाक घोषणा गर्न माग।
यो बेलामा यदि राष्ट्रिय पोसाक घोषणा भएन भने अब सदियौँ यो राष्ट्रिय पोसाक घोषणा हुन सक्दैन।
दोस्रो लगानी सम्मेलनका लागि सरकारको तयारी शून्य। ऐन अभाव हुँदा सम्मेलन पूर्ण प्रतिबद्धतामै सीमित हुन सक्ने।
ऐन कानुन प्रक्रियामा के के सुधार गऱ्यौँ, त्यो सुधारका सबै डिटेल चाहिने हामीले लगानीकर्तालाई जानकारी गराउने।
र ए डिभिजन लिगमा सशस्त्रद्वारा नेपाल प्रहरी 4-1 ले पराजित, सरस्वतीसँग च्यासल 2-1 ले स्तब्ध।
टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।